सरकारले परम्परागत रूपमा उत्पादन हुने घरेलु मदिरा तथा रक्सीको उत्पादन तथा बिक्रीलाई वैधता दिने तयारी गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नीतिगत रूपमा व्यवस्था गरी सहकारी संस्था मार्फत रक्सीको उत्पादन तथा बिक्रीलाई वैधता दिने तयारी गरेको हो। रैथाने स्थानीय तथा परम्परागत रूपमा उत्पादन हुने मदिराको हकमा उद्योग स्थापनार्थ र इजाजतको लागि प्रस्तावित मापदण्डहरूको विषयमा अध्ययन गरी उद्योग विभागले तयार पारेको प्रतिवेदनले घरेलु मदिरा तथा रक्सीको उत्पादन, प्रशोधन, ब्लेन्डिङ, बोटलिङ, प्याकेजिङ तथा बिक्री वितरणको इजाजत सहकारी संस्थालाई दिन सकिने निष्कर्ष निकालेको छ। तर यस्तो सहकारी संस्थामा भौगोलिक पहिचान झल्काउने गरी कम्तीमा पनि 100 जना सदस्य रहेको परम्परागत मदिरा उत्पादकहरूको समूहलाई प्रतिनिधित्व गर्ने सहकारी संस्था हुनुपर्ने बाध्यात्मक व्यवस्था राखेको छ। उद्योग विभागको प्रविधि तथा वातावरण शाखाका निर्देशक खगेन्द्र बहादुर बस्नेत नेतृत्वको टोलीले घरेलु मदिरा र रक्सीलाई कानुनी मान्यता दिएर उत्पादन, ब्रान्डिङ तथा बिक्री वितरण गर्न दिने र उद्योग स्थापना गरी उत्पादन गर्न आवश्यक पर्ने मापदण्डको हकमा समेत अध्ययन विभाग सहित मन्त्रालयलाई पनि प्रतिवेदन बुझाएको छ। नेपालमा परम्परागत, स्थानीय र रैथाने घरेलु मदिरा रक्सी र जाँडलाई बुझाउँछ। यस्ता रक्सी मध्ये कोदोको रक्सी नै अत्याधिक खपत हुने भएकाले अध्ययन टोलीले सुरुवाती समयमा कोदोको रक्सी उत्पादन गर्ने कार्यलाई इजाजत प्रदान गर्नुपर्ने व्यवहारिक हुने ठहर गरेको छ। यद्यपि आवश्यकताको आधारमा सरकारले अन्य प्रकृतिको रक्सी, ऐला, मौवा वा अन्य यस्तै विशिष्ट प्रकारका परम्परागत मदिरालाई कोदोको रक्सी सरह नै नियमनको दायराभित्र ल्याउन सकिने पनि अध्ययन टोलीले प्रतिवेदन मार्फत सुझाव दिएको छ। पछिल्लो समय विभिन्न जनजाति समुदायका साथै सांसदहरूले समेत घरेलु मदिरा तथा रक्सीलाई राज्यको नीतिगत व्यवस्थाभित्र राखेर उत्पादन तथा बिक्री वितरण गर्न दिनुपर्ने भनेर ठूलै माग भइरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले कानुनी दायराभित्र रहेर घरेलु मदिरा तथा रक्सीको उत्पादन तथा बजारीकरणका लागि आवश्यक गृह कार्य भइरहेको जानकारी दिए। हामीले सकेसम्म स्वदेशी उत्पादनलाई बढी महत्त्व दिनुपर्छ। हाम्रै मुलुकमा ठूलो परिमाणमा मौलिक र गुणस्तरीय मदिरा रक्सी उत्पादन गरी ठूलो आय आर्जनका साथै रोजगारीको अवसर सृजना गर्न सकिन्छ। निर्देशक खगेन्द्र बहादुर बस्नेतका अनुसार अध्ययन गरेर मापदण्डको मोडालिटीको प्रारम्भिक खाका मात्रै तयार पारिएको हो। अहिले यो स्वीकृत भएको छैन। सांस्कृतिक रूपमा उत्पादन र प्रयोग हुने घरेलु रक्सीको हकमा व्यक्तिले निजी प्रयोजनका लागि एक पटकमा 5 लिटर रक्सी र 10 लिटर जाँड र एक वर्षमा 6 पटकसम्म मात्रै उत्पादन गर्न पाइन्छ। यसको हकमा अन्तशुल्क लाग्दैन, तर औद्योगिक रूपमा उत्पादन गर्दा अन्तशुल्क लाग्ने भएकाले अन्तशुल्क र मदिरा ऐनको व्यवस्था अनुसार प्रचलित कानुनी व्यवस्था अनुसार सहकार्य मार्फत उद्योग सञ्चालन गर्न सकिने भनेर अध्ययन टोलीले प्रतिवेदन बुझाएको हो। घरेलु रक्सीलाई सांस्कृतिक महत्वसँग पनि जोडिएको पाइन्छ। सामान्यतया स्थानीय वा परम्परागत मदिराको स्थानीय संस्कृति र रहनसहनसँग गहिरो सम्बन्ध रहेको हुँदा सामाजिक सम्बन्ध तथा धार्मिक तथा अन्य उत्सवमा यसको भूमिका गहन हुन्छ। यसको सम्बन्ध पाहुनाको स्वागत, संस्कारजन्य गतिविधि सहित विशेष समुदायको पहिचानसँग पनि जोडिएको पाइन्छ। हालै संशोधन गरिएको मदिरा ऐन 2031 को दफा 3 पछि दफा 3 को क थपिएको छ। यो दफामा स्थानीय मदिरा सम्बन्धी व्यवस्था अन्तर्गत स्थानीय मदिराको उत्पादन, ब्रान्डिङ तथा नियमन सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुने उल्लेख छ। तर यो अनुसार हालसम्म नियमावली बनाएर कार्यान्वयन भने भएको अवस्था छैन। औद्योगिक व्यवसाय ऐन 2076 को दफा 8 अन्तर्गत अनुसूची 1 को क्रम संख्या 4 अनुसार मदिरा उद्योग स्थापना तथा सञ्चालनका लागि औद्योगिक तथा लगानी प्रवर्धन बोर्डबाट इजाजत लिनुपर्ने व्यवस्था छ। दफा 4 ले उद्योग दर्ताका लागि आवेदन पेश गरी दफा 5 बमोजिम उद्योग दर्ता प्रमाणपत्र लिनुपर्ने व्यवस्था गरेको छ। दफा 7 ले वातावरणीय परीक्षण प्रतिवेदन स्वीकृत गरेपछि मात्रै उद्योगको स्थापना, सञ्चालन तथा व्यावसायिक उत्पादन र कारोबार सुरु गर्न पाइने पनि व्यवस्था गरेको छ। स्थानीय मदिराको नियमन विषयमा स्पष्ट कानुनी संरचना तयार नभएको र यो कार्यमा सरकारी निकायसँग पर्याप्त अनुभव समेत नभएकाले उद्योग विभागको कार्यदलले अध्ययनको आधारमा यो प्रतिवेदन तयार पारेको हो।